अब असारको दिनमा खडेरी परेर केही छैन, बिचरा मकैहरू धन्न ठाडो बसिरहेछ। यो सबै असारे घामले सुक्न लागेको। काम गर्नु त साह्रै छ, यसो बसेर खानु मात्रै सजिलो छ। यहाँनिर अब यो सुकिसकेकोहरू यहाँ निकाल्नु पर्यो नि त, नत्र फेरि सबै के केले खाइदिन्छ। के गर्नु? ए सबै यत्रो पुड्का पुड्कीहरू सबै सुकिसक्यो, मकै निकाल्नु पर्ने। अब त्यो हरियो हुनेवाला मकैहरू सबै खडेरी लागिरहेछ। के गर्नु, काम गर्नु त साह्रो छ, खानु मात्रै सजिलो छ। दिदी अनि यो फर्सीको मुन्टा यस्तो राम्रो राम्रो अब नटिपेर अब सबै टिपौँ है आज ल, अनि फ्रिजमा राखिराखौँ बरु क्या है। त्यसो गऱ्यो भने अलिक अनि खाइसकिँदैन होला यति धेरै त। ल है अब मकै फाँडियो, के गर्नु। अब त्यो कोदो पनि बिउैमा हाम्रो सुक्न आँटिसक्यो, के गर्नु। यो असारमा खडेरी लागेको, अब केही छैन। यो कोदो चाहिँ कहिले चाहिँ उम्रेर अनि हामीले चाहिँ रोप्नु पर्ने हो। आम्मामा यसको अनुहार पनि यस्तो छ हालत। केराबारी एउटा केरा पसाइरहेछ दिदी, पर। अब घरतिर हेरेर पसाइराखेको छ, के गर्नु, बिचरा खानै पर्यो नि अब हामीले। दिदी कतिको साह्रो छ, गजब भएको छ। अन्त यस्तो उसमा है पुरा खडेरी नै लागेको छ, अनि के सजिलो होस् हौ। यहाँ एउटा तँलाई त्यहाँ चुप्प लागेर बस है, धेर चेक चेक नगर। ऐ एउटा केरा त पसाइहाल्यो नि। अब यो बोट त यत्रो मात्रै छ, फेरि लडाइदिने हो कि हावाले। यत्रो बोटमा पसाइहाल्यो। यसले त बेबीहरू पनि जन्माएको छैन, नजन्माइकन पो यसले त दिइहाल्यो त। हाम्रो प्रधानमन्त्रीले 20 वर्षदेखि 30 वर्षसम्ममा बिहा गरेर पनि 3टा नानी जन्माइहाल्नु भनेको थियो, यसले त अनि 2 महिनामै पो दिइहाल्यो त। उसको बेबी नै नजन्माइकन पो माथि त निकालिदिइहाल्यो त। ल अब यताको दोस्रो लट, यो दोस्रो लट पनि not bad, राम्रो छ। त्यो असारको खडेरी लाग्छ अनि के गर्नु। श्रम, यो श्रम चाहिँ हाम्रो पेटको लागि है। अब देशको लागि श्रमदान त अस्ति अस्ति गऱ्यौँ पनि, फेरि गर्छौँ पनि। यो हाम्रो पेटको लागि श्रम, श्रमदान चाहिँ देशको लागि अरे, त्यो पनि गर्छौँ।